लाल झोपडीका मान्छेहरू, महासमरका यात्रीहरू, लाल झोपडीका मान्छेहरू, महासमरका यात्रीहरू, एउटा सुन्दर सपना बोकी तुफानसँग कुद्दैछन्, हर चुनौतीको सामना गर्दै झन् उचाइमा पुग्दैछन्, झन् उचाइमा पुग्दैछन् लाल झोपडीका मान्छेहरू।
कमरेडहरू, यहाँ घर आइपुग्यो। प्यासले सताएको बेला पानी खाएर जाउँ न है। आमा, ए आमा, को हुनुहुन्छ घरमा?
को हो?
हामी हो आमा, बाहिर आउनुहोस् त। के छ अहिले, ठिक छ? ड्रेसिङ भयो? बाँकी छ? ए आमा नमस्ते।
नमस्ते बाबु। बाबु, के भयो बाबु? रक्त निकाल्छ बाबु।
हामी युद्ध मोर्चाबाट फर्केका आमा। बाटोमा हिँड्दै थियौँ, तल ठाटीमा सत्ताका पहरेदारहरूसँग जम्का भेट भयो, भिडन्त पर्यो, लडाइँ त जितियो, थुप्रै साथीहरू शहीद हुनुभयो, घाइते त आमाले पनि देखिहाल्नुहुन्छ। अनि बाटो पर्यो, आमाको घरमा पानी खाएर जाउँ कि भनेर बसेको।
हुन्छ बाबु। बाबु, बाबु।
हजुर मम्मी।
बाहिर आइज त।
डाक्टर साहब, उता पनि घाउ ड्रेसिङ गर्नुपर्ने छ।
ओहो, अभिवादन कमरेड।
ए सलाम, घरमै हुनुहुन्छ?
बुवा हिजो अलिअलि बिमारी हुनुहुँदो रहेछ, त्यही भएर म हिजो बेलुका मात्र आइपुगेको कमरेड, घरमै छु म।
के भयो फेरि बुवालाई?
खोइ के भन्नुभयो पनि,
हामी त भिडन्तमा पऱ्यौँ नि।
कतिखेर कहाँ पऱ्यो पनि।
हिजो हिँड्दै थियौँ बेलुका, ठाटीमा भिडन्त पर्यो, लडाइँ त जितियो, केही हतियारहरू कब्जा भए, साथीहरू थुप्रै शहीद हुनुभयो। उहाँ कमरेड अलिक सिरियस नै हुनुहुन्छ, हेर्नुहोस् त।
हस् बाबु।
फेरि बिरामी पऱ्यो।
ए बा नमस्ते।
नमस्ते।
आमा, पानी भनेको के ल्याउनु, फेरि खाजा पनि। आस्था कमरेड, आमासँग पानी भनेको खाजा पनि ल्याइदिनु भएछ, यो बाँडिदिनुहोस् त। बसौँ न। बुवा, यो दीर्घकालीन जनयुद्ध हो। शहीद, बेपत्ता, घाइते यी सब हाम्रा रहर होइनन्, बाध्यता हुन्। जबसम्म यो देश र यहाँको जनता मुक्त हुँदैनन् तबसम्म हाम्रो यो युद्ध जारी रहन्छ। गाँसबास, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हुनु पर्यो, महिलाहरूले मुक्ति हुनु पर्यो, दलित मुक्ति हुनु पर्यो। विशेषतः वर्गीय मुक्ति नहुँदाखेरिसम्म, यी झुप्राहरूमा रातो दीप नबल्दाखेरिसम्म हाम्रो यो युद्ध जारी रहन्छ बा, जारी रहन्छ। कमरेड, पानी खायौँ है, जाउँ, बाटोमा खाजा खाँदै जाउँला, दुश्मनहरू पिछा गर्दै सक्छ, के थाहा, बाटो टाढा छ। सरल कमरेड, तपाईँ पनि लामो समय घर नबस्दा राम्रो हुन्छ। बुवा छिटै पठाउनु होला उहाँलाई, के थाहा दुश्मनले पिछा गर्न पनि सक्छ हामीलाई। नमस्ते बुवा।
बरु बाबु।
आमा नमस्ते।
बाबु
है त।
राम्रोसँग लड है नानी बाबु।
बरु दुश्मनसँग अलि तनाव भएर जाऊ बाबु।
धन्दा नमान्नुहोस् बा, हामी जित्छौँ।
हस् बाबु। नमस्ते नानी।
चमेलीले कति सम्झाउनु, अलि सफा गरेर राख्नु भन्दा मान्दैन।
कसैको सिलसिल टाढो टाढो सङ्गडा चोला छ उडेको पछि हेर्दा। मामु कस्तो गर्मी मामु।
किन
मामु कस्तो भोक लाग्यो, पिज्जा खाउन है।
कति खानु पर्ने तिमीलाई पिज्जा? बिहानै पिज्जा, बेलुका पनि पिज्जा। कहिलेकाहीँ त खाना खानु पर्यो नि त।
आ मामु पनि कस्तो रिसाउनु भएको भने कलेजबाट आउनु भएको छैन, कस्तो रिसाउनु भएको क्या।
खाना खान आउने हो।
मामु पनि कलेजबाट आउनु भएको छैन, कस्तो रिसाउनुहुन्छ भने आफ्नो कस्तो भोक लागेर मलाई थियो। हेर्नु न फेरि रुमको हालत यस्तै छ, कस्तो फोहोर, मुख मात्रै चल्छ भनेको। के गर्नु होला, टेन्सन भइरहेछ। कलेजमा पनि टिचरले त्यस्तै गरी गराएछ। के हो ऐना, मामुले त अझ यहाँ ऐना पो राख्नु भएछ। वाउ, कस्तो राम्रो देखेको हौ।
के बदनाम? को बदनाम? तेरो बाउ बदनाम कि त बदनाम? जतिखेर देख्यो बदनाम बदनाम। क्रान्तिकारी नेताकी छोरी नाचे पनि क्रान्तिकारी गीतमा नाच्नु नि।
कस्तो गर्मी। आ ड्याड, अब यो मोडर्नको जमानामा पनि को नाच्छ? के हो रे त्यो? महिला छापा मार हौ हामी, महिला छापा मार हौ हामी भन्ने गीतमा अब त दिक्क लाग्छ के, कति लड्ने भिड्ने समानताको गीतमा मात्रै नाच्नु। मलाई त यस्तै मनपर्छ है ड्याड।
हो
रिस उठ्छ भने कलेजबाट आउनु पाएको छैन, मामा पनि ड्याड पनि
बन्द बन्द गर्ने यो नौटङ्की सब। पढ्न गुड्न छाडे भाइ बदनाम। आइन्दा यस्तो गर्ने होइन, मैले भनिदिएको छु। छोरी, बरु बाबालाई तिर्खा लागेको छ, चिसो पानी लिएर जाऊ।
सक्दिनँ म त। मामु भित्रै होइसिन्छ, मामुले भन्नु कलेजबाट आउन पाएको छैन, यहाँ मामु पनि ड्याड पनि कराएको कराइ गर्नुहुन्छ। सक्दिनँ म त, तपाईँ आफै गर्नुहोस्। कलेज गयो टिचरले पनि त्यस्तै, फेरि दिमाग ह्याङ भइसक्यो यहाँ।
घर छोरीले टेर्दिन, देशको नेता कसले टेर्नु? जुली, ए जुली,
हजुर।
पानी लिएर आऊ त।
हस्। ओहो, आज त चाँडै आउनु भएछ, काम भएन कि कसो?
घर बस्दा नि यति राम्री भएर बस्नुपर्छ?
भर्खर बाहिर गएर आएको, के शङ्का गर्नुभयो? खाइहाल्नु पानी। अनि त्यो घडेरी मिल्यो त? सुन्नु भएन?
के
घडेरी मिल्यो कि मिलेन भने के?
के को मिल्नु घडे नि, अर्कैले पैना मारेछ, ढिला भइहाल्यो नि।
नाम भने चतुर्मान, काम हेर्नु न काम, ढङ्ग पुग्ने काम गर्नु पर्दैन अलि? कति सम्झाउने तपाईँलाई? टेन्डर नि टेन्डर, कि त्यो पनि फुट्यो?
छैन, त्यो टेन्डर त फुत्किने कुरा पनि हुँदैन नि। त्यही टेन्डर आफ्नो नाममा पार्न दुई चार सय केटाहरू भेला पारिराखेको छ। अब त्यही टेन्डरबाट आएको कमिसनले यो घरको तला थप्ने सोच छ, तला थप्ने सोच छ। तिमी व्यर्थै के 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 टेन्सन दिइरहन्छौ हो?
फेरि त्यो टेन्डर पनि घडेरी जस्तै नगुमोस् नि भनिदिएकी छु मैले। साँच्चै साथीहरूले पार्टीमा आउनु कि आउनु भनेर फोन गरेको गरेछ, आफ्नो भने यही साडीमा तिज मनायो, अब के को पार्टीमा जानु? सबैले देखिसक्यो, बरु दुई तिन जोड साडी किनिदिनु न।
मिल्यो भने गहना नि किनिदिनु, परिआयो भने आफैलाई हो।
तिमीहरूको पनि महिनै पछि चाडपर्व है। साउन लाग्यो, बुढा हरियो सारी हरियो सारी हरियो सारी। अब तिज आयो, बुढा रातो सारी लो रातो सारी। अब दसैँ आउँछ, पर्सि तिहार आउँछ, निका पर्सि के हो त्यो सोच्दा नि आउँछ। यो जिन्दगी तेरै साडी किनेर जाने भएन। 2 बज्न आँटेछ, मैले साथीहरूलाई मिटिङमा बोलाएको छु। यसो गर, तिमी खाजा बनाउँदै गर ल।
खाजा बनाउने मैले सक्दिनँ, म खाजा बनाउनु। पहिला मलाई साडी किनिदिनु हो कि होइन त्यो भन्नु, अनि मात्र बनाउँछु, नभए म सक्दिनँ।
मेरो प्यारी बुढीलाई म किन दिएको छु नि, जा जा
किनिदिनु नि है।
अब यस्तो छ जमाना, बाहिर गयो बाहिरै सर्त राख्छन्, अब घरभित्र आयो बुढी शुद्ध सर्त राख्ने। यो जिन्दगी पनि सर्तमै जाने भयो, अब नसकिने भयो। अब
नमस्ते हो नेताज्यू, नमस्ते। होइन, के साथको कुरा गरिराख्नु भएको छ?
नमस्ते खगेन्द्रजी, के छ, आराम हुनुहुन्छ?
ठिक छ, कता बसौँ?
लु बस्नु। ए
अब मलाई के लाग्छ भने मेरो पनि नमस्ते चतुर मान्छे।
नमस्ते, लु बस्नु, आउनुहोस्।
ओहो चतुर मान्छे, मेरो पनि नमस्ते छ तपाईँलाई। सँगै बधाई पनि छ है।
गोविन्द सर त मोटाउनु भएको छ आजभोलि।
अलिअलि मोटाएछ, के गर्नु।
बसौँ।
बधाई छ नेताज्यू, तपाईँहरूको पार्टीमा पनि गजब छ बा। कहिले लोग्नेको पालो त कहिले स्वास्नीको पालो, पालै पालो मन्त्री। गजब छ बा।
खगेन्द्रजी, अब बुढाबुढी नै राजनीतिमा लागेपछि कहिले बुढा कहिले बुढी भइहालिन्छ नि, अनौठो कुरा त छैन।
ठिक हो।
तैपनि तपाईँहरूले जुन साथ मलाई दिनुभएको छ त्यो साथबाट चाहिँ वास्तवमा म निकै खुसी भएको छु।
अब खुसी त तपाईँ पो हुनु पर्दैन, हामीलाई त केही न केही कागलाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तो।
गोविन्द सर, तपाईँ अझै लोभी, झन् लोभी हुनुभएको छ। यो मेरो लागि मात्रै कहाँ हो र, यो त तपाईँहरूको लागि हो। यसमा म बस्नु भनेको तपाईँ बस्नु जत्तिकै हो। फेरि तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन के। अब यतिका घुमाइयो, घुमाउँदा घुमाउँदा केही त पाइयो पनि। तर साथीहरूले एकदम गडबड गर्न थाले, यसो मिलाइदिनु पर्यो।
अब भइहाल्छ नि चतुर मान्छे, भइहाल्छ, बरु चिन्ता नलिनु न, बरु हामीले भनेको मान्दै जानुहोस्। अब जे जे भन्छौँ त्यही त्यही गर्दै जानुहोस्। त्यसपछि त अब तपाईँ हामीलाई त समस्या हुँदैन नि। बरु आफ्ना बिचमा पो कतिको मिलाउन सक्नुहुन्छ त्यो चाहिँ नि हेरौँ न बरु।
बमबहादुर सर, अब तपाईँ ढुक्क हुनुहोस्। अझसम्म मैले माथि लगेको प्रस्ताव फेल खाएकै छैन। मैले जे भन्छु माथिबाट त्यही हुन्छ। ठगेन्द्रजी, तपाईँ भन्नुहोस् त।
होइन हो बमबहादुरजी, तपाईँहरू पनि कति शङ्का लिइहाल्नुहुन्छ। उहाँमाथि शङ्का लिनु पर्दैन, उहाँबाट अब त्यस्तो गडबडी हुनेवाला छैन। उहाँबाट त्यस्तो हुने भए उहाँ यति छिटो हामी ठेकदारहरूको पनि ठेकदार कसरी बनिहाल्नुहुन्थ्यो? चिन्ता नलिनु, शङ्का नलिनु।
होइन हौ चतुर मान्छे, यत्रो खुसियालीमा आफ्नो त घाँटी सकसुकाइसक्यो, यसो सोमरसको व्यवस्था गरे होइन। त्यो नलगाई त मलाई त कुराको मेरो मेसै आउँदैन।
अब जातले त म माओवादी, तर थोर थोरै आजभोलि मलाई
ओहो, त्यसो मगाइहाल्यो न, मलाई पनि यस्तो भर आइसक्यो।
लाग्यो। गङ्गा, ए गङ्गा, त्यो ऱ्याकमा राखेको 2-3 बोतल रेड लेबल र सेक्पा लिएर आऊ त।
हजुर। हस्।
आजका नेताहरूको दुईटा राख्ने बानी होइन हौ चतुर मान्छे। अब भाउजूको नाम त जुली हो क्या, यो गङ्गा भन्ने चाहिँ को पर्यो नि फेरि?
फेरि शङ्का गर्नुहुन्छ, कामदार हो क्या?
ए कामदारले राम्री पो रहेछ त।
लिउँ लिउँ सर, लिउँ।
लिउँ त लिउँ।
यो चाहिँ राष्ट्रिय सहमतिको लागि।
होइन हौ चतुर मान्छे, यति राम्री कामदार त यसो हाम्रो लागि पनि खोजिदिनु कहिलेकाहीँ यसो हाम्रो पनि।
नेताज्यू,
यो कामदार सामदार कुरा चाहिँ छोडौँ। चतुर मान्छेले जसरी अहिले हिम्मत गर्दै जानुभयो नि, त्यो हिम्मतलाई निरन्तर हिम्मत गर्दै लानुभयो भने चाहिँ ठिकै छ। तर साथीहरूको कुरा सुनेर फेरि बिचमा कतै अल्मलिने भयो कि तपाईँ?
तपाईँ अब ढुक्क हुनुहोस्।
पक्का हो नि?
अल्मलिने त कुरै छैन। एकदम। अब त गर्यो नि, ढुक्क हुनुहोस्। म यताबाट गर्दै गर्छु, तपाईँ त्यताबाट गर्दै गर्नुहोस्।
पक्का हो नि?
पक्का, ढुक्क हुनुहोस्।
त्यसो भए ठिक छ। चतुर मान्छे, तपाईँको पार्टी र तपाईँको नेतृत्वले कन्टेनरको चाबी जसरी बुझाउनु भयो, अब त्यसै गरेर क्रान्तिकारी भूमि सुधारको कुरा र हिजो कब्जा भएको घर जग्गा जमिन सम्पत्तिहरू सबै फिर्ता गर्नको लागि पार्टी नेतृत्वलाई दबाब गर्नुहोस्। त्यति मात्र कहाँ पुग्छ? कन्टेनरभित्र रहेको हतियार र त्यो कन्टेनर सबै अब काठमाडौँ ल्याउने निर्णय गराउनुहोस् तपाईँको पार्टीमा छिटोभन्दा छिटो। र तपाईँहरूसँग भएको त्यो लडाकु छ नि शिविरमा बसिराखेको, त्यो शिविर तत्काल खाली गर्नुहोस्। चतुर मान्छे, त्यसैबाट तपाईँलाई यो कुर्सीको लागि हामी पुरै समर्थन दिनेछौँ।
सोच्नुहोस् एकदम। पैसा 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 पैसा।
कुर्सी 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 कुर्सी।
आराम, ऐस आराम, ऐस आराम, ऐस आराम, ऐस आराम।
होइन चतुर मान्छे, के तिमीले सम्झेको लागि हो क्या?
के गर्ने, आज भोलि के दिन के रात छुट्याउनै नसक्ने भएको छु नि, सबै उस्तै लाग्छ। वास्तवमा अहिले तपाईँहरूले जे जे कुरा भन्नुभयो मलाई ठिक लाग्यो। तपाईँहरू शर्त पनि राख्नु भएको छ नि, त्यो पनि मलाई ठिक लाग्यो। जहाँसम्म दबाबको कुरो छ नि, तपाईँ ढुक्क हुनुहोस्। अब मैले दिने दबाब चाहिँ चर्कै हुन्छ, त्यो तपाईँको हितमा पनि हुन्छ, अब हामीलाई त त्यसै हित भइहाल्छ। त्यसकारण अब तपाईँ ढुक्क हुनुहोस्। तर के गर्ने, हाम्रो पार्टीमा एक दुईजना यस्ता घाँडा घाँडा छन्, सकिँदैन त, मान्दैन नि त, झन् त्यो अम्मारे त टेरेको। तैपनि म लास्टचोटि कुरा गर्छु, हेरौँ अम्मरेले मान्छ कि मान्दैन।
मान्छ कि मान्दैन? किन नमान्ने? किन नमान्ने? पैसाकै अगाडि महादेवको पनि तीन नेत्र खुल्छ रे। ती जब मान्छेहरू दुई चार मुठा अगाडि लगेर राखिदिइहाल्नुपर्छ, त्यसपछि लाइनमा आइहाल्छ। हजुर, हातमा परेको मछडी कसैले फुत्काउँछ? मिल्यो, मिल्यो हजुर, मिल्यो।
मिल्यो त्यसरी लागौँ त।
लागौँ, उठौँ।
कहाँ उठ्ने कुरो गर्न ठगेन मेरो लास्ट टोका बाँकी छ। ए सरी, लास्ट टोका कडा रहेछ। ए मान्छे कहाँ हो त हात लिएर? यता यता, मेरो हात यहाँ छ। कहाँ हो त? यता हात। ए एकदम
कति हल्लाएको दुख्यो। गोविन्द सर
हजुर छुट्यो है। ए गोविन्द सर, तपाईँलाई अलिक बढी लाग्यो जस्तो मलाई सम्मान है।
हेलो हेलो, ल नेताजी, फोनमा होइन यता।
हजुर ए सरी,
अनि टाढै हो यताबाट?
कता हुनु कोठा
यो त मेरो भान्सा कोठा, बाटो यता हो।
ए सर, चेत्र मान्छे, हामीले त बाटो मात्र अल्मलिएको नि, तपाईँ चाहिँ अघिको कुरो चाहिँ नअल्मलिनु है, पक्का। जस बिस्तारै जान्छ, कस्तो बाटो हले यार। ए कुरा पक्का हुनुपर्छ छैन।
गोविन्द सर, ढुक्क ढुक्क भएर जानु ल, कुरा पक्का हुन्छ।
साँच्चै भने
पक्का गोविन्द सर, पक्का।
एकदम पक्का हुन्छ नि।
गोविन्द सर, त्यो मुड्की केलाई मारे? मुड्की
मुर्गी के गर्नु, पहिले पहिले लाज यहाँबाट यहाँबाट जान्छ है। मेरो कुरा पक्का।
हुन्छ सर, हस्।
गोविन्द सर, हजुर छिटो आउनु नि यहाँ, बाटो लुरुङ लुरुङ हलेर यहाँ म लड्न लागिसक्यो। यस्तो बाटो कता कता बाटो
हेलो हेलो, म नि केटी पो बोल्छु हौ, तलबाट आएन अलि माथि। ए आयो आयो, बल्ल बल्ल टावर आयो। हेलो, माथि आएन तल आउँछ कि? ए यहाँनिर पो आउँदो रहेछ। हेलो हेलो अमरजी, अभिवादन, कता हुनुहुन्छ? ए यतै आउँदै हुनुहुन्छ? ए ए ल, यसो गर्नु पऱ्यो, तपाईँसँग थोरै मिटिङ छ, सानो, थोरै थोरै। अँ ए यो सामान उता होइन होइन अमरजी, तपाईँलाई होइन, यता भित्र भनेको। अँ अँ हुन्छ, यसो गर्नु। ए तपाईँ आइपुग्नुहुन्छ? चाँडै आइपुग्नुहुन्छ? कति कति मिनट लाग्छ? ए 2-3 मिनटमै आउनुहुन्छ? ए ल ल, बिस्तारै आउनुहोस् है। ल ल। अमरले फेरि नाक चढाएको क्या, आउनुहोस्, भित्रै आउँदा हुन्छ।
अभिवादन कमरेड।
अमरजी अभिवादन, बस्नुहोस्। के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ, अलिअलि अब रुगामर्की लागिरहेको छ,
अब के गर्नु, बेटाइमा मसाल बाल्नुहुन्छ, धुवाले असर गर्यो होला नि। अनि अरू के छ? अरू ठिकै छ?
अरू सबै ठिकै छ। बरु तपाईँको के छ, भाउजूको हालखबर कस्तो छ?
अब देखिहाल्नु, अब ठिकै छ सबै ठिक।
अब बोलाउनु भएको छ तपाईँले,
ए मैले पो बोलाएको के?
कुरोकानी के हो?
कुरो चाहिँ खासै बेसी केही होइन। आज चाहिँ मेरो विभिन्न ठुला राजनीतिक दलका नेताहरूसित कुरा भयो, नागरिक समाजका पुँजीपतिहरूसित सबैसँग कुरा भयो। उनीहरूको कुरा सुन्दै गर्दाखेरि देशको सम्पूर्ण भाग्य चाहिँ यति बेला हाम्रो हातमा आउने प्रबल सम्भावना बनेको छ। उनीहरूले त्यसका लागि केही शर्तहरू राखेका छन्, त्यो शर्त मान्ने हो भने त हामीले लड्नै नपर्ने स्थिति देखा पऱ्यो क्या। त्यो भएको कारणले मलाई त्यो शर्तहरू वास्तवमा ठिकै लागेको छ। एउटा शर्त चाहिँ उनीहरूले के राखे त भन्दा अमरजी, अहिले अब क्रान्तिकारी भूमि सुधारको लागु हुने स्थिति पनि छैन, पछाडि राखौँ त्यसलाई, बरु पछाडि मिलाउँदै जाउँ भन्ने कुरा गरे। वास्तवमा मलाई त्यो ठिकै लागेको छ। त्यसै गरी अब उनीहरूले
सङ्घीयतालाई पनि किन हतार गरेर निर्णय गर्ने, त्यसलाई पनि पछाडि निर्णय गरौँ भन्ने कुरा गरे। वास्तवमा अहिले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु भन्दा त्यसलाई नै पछाडि राखेर जाँदा राम्रै होला भन्ने मलाई लाग्यो। र उनीहरूले अर्को कुरा शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका महत्त्वपूर्ण विषयलाई अनुसूचीमा राखेर एक मस्यौदा संविधान जारी गरौँ भन्ने कुरा गरे। अब 3-3 वर्षसम्म नलेखिया संविधान यो 3-4 महिनामा के लेखेला भनेर मलाई त्यो पनि सर ठिकै लाग्यो। अब अर्को कुरा, अब बन्दुकको चाबी त हामीले अब बुझाइहालियो होइन। अब उनीहरूले त्यतिले मात्रै पुगेन, अब त्यो बन्दुक राख्ने कन्टेनर पनि राजधानीमै ल्याउनु पर्यो र शिविरहरू खाली गरिदिनु पर्यो भनेका छन्। त्यो चाहिँ तपाईँले मानिदिनु हो भने पनि वास्तवमा मलाई ठिकै लागेको छ त्यो पनि।
होइन चतुरमान कमरेड, तपाईँहरू यति ठुल्ठुला निर्णय कसरी एक्लै एक्लै गर्नुहुन्छ? सबै साथीहरूसँग छलफल गर्नु पर्दैन? के यो सामान्य विषय हो एक्लै एक्लै बसेर गर्ने निर्णय? सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन प्रणालीलाई अनुसूचीमा राखेर तपाईँ कस्तो खालको संविधान मान्न खोज्दै हुनुहुन्छ? कन्टेनरको चाबी बुझाएर को को खुसी भए? के हामीले खोजेको व्यवस्था आयो जस्तो लाग्छ तपाईँलाई?
अमरजी, कुरा त्यसो होइन अमरजी, हामी जित्दैछौँ अमरजी, हामी जितेर आएको, हामी जित्दै हो।
के जित्दै हुनुहुन्छ तपाईँ? के जित्दै हुनुहुन्छ तपाईँ? मात्र एउटा कुर्सी जित्नु होला कमरेड। ती हजारौँ योद्धाहरू जो मुक्तिका लागि बलिदान भए, तिनका परिवारहरू आज हामीलाई हेरिरहेका छन्। हजारौँ बेपत्ताका आफन्तजनहरू आज आफ्नो प्रियजनको पर्खाइमा छन्। करोडौँ करोड ढुकढुकीहरू आज हाम्रै विश्वासमा बाँचेका छन्। तिनका अतीतमा बाँडेका सपना छाडेर कता हिँड्दै हुनुहुन्छ तपाईँ? कता हिँड्दै हुनुहुन्छ कमरेड? आउनुहोस्, फेरि जनताको घर दैलोमा जाउँ। जनताले गर्ने त सही के हो, गलत के हो फैसला। म फेरि जनतामा जान्छु कमरेड। म हिँडेँ, म हिँडेँ कमरेड।
अमरजी, अमरजी, मेरो कुरा त सुन्नुहोस् अमरजी। अमरजी, भोको पेटले क्रान्ति हुँदैन। क्रान्ति के हो मलाई पनि थाहा छ। क्रान्ति गर्ने भनेको यहाँ ठोकिन जाने हो, पहाडमा टाउको ठोक्ने हो। क्रान्ति भनेको त कहिले दायाँ, कहिले बायाँ, कहिले यता, कहिले उता गर्ने हो नि। साथीहरू ट्याक्टिसै बुझ्दैनन्। सकिँदैन, अब सकिँदैन, यसरी सँगै सँगै हिँड्न नसकिने स्थिति आयो। जुली, ए डली।
हजुर ड्याड।
कहाँ हो?
किचन रुममा मामुले भन्नुभएको छिट्टै खाना खान आइसक्यो है।
के गर्ने, भोको पेटले क्रान्ति हुँदैन, भात त खानु पर्यो नि।